कहाँ पुग्नुहुन्छ होला, सम्झना याद आउँछ होला होइन।
डाइरेक्टै पल्टी कति साह्रो छ।
त्यसैले यो ठाउँमा भेटेको नमरी बाजे।
यो जुम मिल्यो नि एउटा।
अहिले चाहिँ हामी यो बाँसघारी हो,
अन्नपूर्ण ठुलो मात्रै हो नि, भित्र ढ्वाङ भएर त्यो राम्रो मान्दैन नि।
हो। यहाँ पनि फेरि अर्को झोलुङ्गे पुल भे। अब फेरि कता जानुपर्ने? उइन्छ ढाँडे रहेछ। यो उता उदयपुर जाने पुल रहेछ यो चाहिँ। अब शहीद भूमि सागुरी गढी सबै हिँड्यो। अब यो उदयपुर पनि पुगेर आउँ न भन्ने कुरा भयो हाम्रो चाहिँ। अनि हामी अहिले उदयपुरतिर फेरि जाँदैछौँ। यहाँ चाहिँ यो दुधकोसी यता, यो यता अरुण, खै कुन कुन नदीहरू मिसिएर झर्ने। अब हामी जानुपर्ने त यहाँ तल हो, निकै माथि पो आइसकेको छौँ त। अब यतै बोट बोलाउँ भने पैसा तिर्नुपर्ने त्रिवेणीमा छ। अब फेरि नम्बर पनि छैन हामीसँग, गाह्रो भयो। यस्तो दामी भयो कि आजको यात्रा। अब चाहिँ हामी उदयपुर जिल्ला छिर्नु छिर्नु आँटिसक्यौँ। अहिले चाहिँ हामी धनकुटा जिल्लामै हिँड्दैछौँ होला। ल अब चाहिँ यो हामी उदयपुर जिल्लाको नेर नेर पुगिसक्यौँ धनकुटा जिल्लादेखि। अब सीमा नै हेर्ने हो भने चाहिँ उदयपुर टेकिसक्यौँ होला। अब यताको 50 उताको 50 गर्दाखेरि चाहिँ यहाँ हाम्रो दाजुभाइहरू माछा मारेर, अह यो कसरी यस्तो ए आसे नमको मेन आशा भोला आशा मेन्टुची होला।
अलिक
सबै ऊ के पो दुधकोसी ए सिन्धुलीहरू बगाएर ल्याएको थियो नि, हो त्यो खोलाले यो हानेको
अनुमान गर्नु कत्रो आयो
हो। त्यो सिन्धुलीको पुलहरू सबै बगाइ लगेको थियो नि, त्यति बेलाको उसले क्षति गरेको यो कन्फर्म।
होइन र
झरिँदैन होला, अरू नझरेको हामी चढेकै बेला झरियो भने त अप्ठ्यारो पऱ्यो। बन्जी जम्प गर्दाखेरि मेरै पालोमा डोरी चुटियो भने जस्तो हुन्छ।
राम्रो बनाउनु के पनि क्षति गरेको छैन रहेछ त्यो।
हामी उदयपुर जिल्ला पनि टेकियो महिना महिना।
साथी आउँदैन
छैन, suspension bridge division, Triveni Dham trail bridge यस्तो यहाँ लेखेको रहेछ, नेपाल सरकारले बनाएको भनेर।
केटाहरू आएन देश बहादुरी चाहिँ तिनजना
हो त्यस्तो छ, खतरा रहेछ यहाँ। यहाँ चाहिँ भुमरी रहेछ, माछा मार्ने ठाउँ।
डोरीहरू पनि सबै चुडिसकेको रहेछ, अलिक डेन्जरै रहेछ यो हिँड्नु चाहिँ। तर अब ठुल्ठुलो भारी बोकेर मान्छेहरू त हिँड्ने गर्छ भने होला, हामी त त्यो सिङ्गल केही नबोकी हिँड्दाखेरि त। यहाँ माथि साथीहरू पौडी खेल्दैछ। हामी 8जना मध्येमा 3जना चाहिँ बहादुरी भइयो, 5जना चाहिँ डराएर हो कि खै के भएर आएन। हामी चाहिँ उदयपुर जिल्ला पनि टेकेर आयौँ पुल मार्फतै। अरू चाहिँ यहाँ पर हुनुहुन्छ। डोकोमा पनि माछा समात्दो रहेछ।
बुढा चाहिँ कमेडी
ल हामी एक राउन्ड लाएर यस्तो घुमेर यस्तो घुम्दै उदयपुर पनि छोएर आयौँ। ए हाम्रो टोली यस्तो छ, भेना कराउँदै आउँदै हुन्छ। जाउँ है कोसीको बगर भन्दै। एकदमै रमाइलो भयो आजको यात्रा। एक घन्टा कोलिनमा
2 पिस त लोड फेरियो, 3 पिस घन्टा लाग्यो।
ल ठ्याक्कै एक घन्टा डुलेर आइए।
गोलो राउन्ड मारियो नि त।
अँ आएकन उदयपुर त भोजपुर पनि छुइयो, उदयपुर पनि छुइयो, धनकुटा, सुनसरी, आज सबै ठाउँहरू घुमियो। 3 जिल्ला घुमेर आइयो।
धनकुटा, भोजपुर, उदयपुर, सुनसरी चारवटा।
त्यो 4वटा साथी। यो ढुङ्गा चाहिँ कस्तो कस्तो चिल्लो ढुङ्गा चाहिँ, खुवालुङ भन्दा पनि हुने रहेछ यो ढुङ्गा।
सुनसरी अब गन्तव्य भइगयो।
व्यक्तिहरू कहाँ पुग्नुहुन्छ होला, सम्झना याद आउँछ होला होइन।
डाइरेक्टै पल्टी साह्रो छ।
यसरी यो ठाउँमा भेटेको नमरेपछि गइ गरे साँच्चै होइन, बाँचिन्जेल त हाँसखेल गर्नु भनेको होइन।
ए जुम मिल्यो नि एउटा। जुम पो खोजिरहेको छु त मैले त।
मरेपछि त अब कुन जुगमा भेटिन्छ भेटिँदैन थाहा हुँदैन है। त्यसो नि नानी सब मेरो एउटा ठाउँकै हामी
कति टाइम लाग्यो?
अब सामान्य रूपमा
हेलो भाउजू,
नि हो।
होइन।
ए आमा छोरी,
आमा छोरी अनुहार हेर्दा थाहा हुन्छ।
आमा छोरी,
आमा छोरी।
आमा छोरी, आमा छोरी।
यहाँ चाहिँ खाना खाइयो, बस्यो।
आमा छोरी हो मेरो छोरी। भाइ बहिनीको के पर्नुहुन्छ अरे?
म चाहिँ जेठान पर्छु।
त्यसो भने ज्वाइँ पो होला मेरो त, दिदी त होइन होला, सासू
म चाहिँ काका पर्छु, बडा पर्छु।
छोरी नलगिने ज्वाइँ भन्नुहुन्छ,
पर्छ।
ठिकै छ नि, सोल्टी सोल्टी नि परिगयो जस्तो छोरीसँग त होइन, अनि सिधै छ।
सोल्टिनी हो।
साइडमा राखिदिनु त्यहीँ होस् न अहिले भरे।
अब
काकाबाट एकमा ल एक रात क्याम्पिङ बस्छ।
छेसेन अरे पाइँदैन होला।
धरान विश्व छ भ्याटनास फुटबल छ होइन, कहिले 2 बजे कहिले रहेछ केटा थियो को को
क्यान्टिन उल्बाता मात्रै।
20 दिनसम्म छ मेरो औकात, 20 दिनसम्म
खेल्ने हो, आइदाङको सुरु होला जस्तो लागेको थियो।
ल अब चाहिँ हाम्रो यो त्रिवेणीलाई बाई बाई गर्दै हाम्रो बोट पनि आइसक्यो।
लाग्यो है धरातर्फ।
अब हामी जान्छौँ।
बराह क्षेत्र हाम्रो बाइक त्यहाँ छ, त्यसपछि हामी धरानतिर जान्छौँ। ल धेरै धेरै धन्यवाद उहाँहरूलाई, खाना खुवाउनु भयो मिठो गरी।
होइन
ए
पर्दैन।
के चाहिँ
चस्मा
चस्मा हो, चस्मा
होइन होइन,
छ मेरो त छ।
ल चस्मा छ।
त्यो यहीँको अरे
चस्मा साँगो छोडियो नि, मेरो त छ है।
होइन, त्यो राजेन्द्रले टिपेर ल्याएको कहाँदेखि?
अनि ऊ हाम्रो काकालाई दिनु पर्थ्यो नि त नि।
ए
ल बसौँ हामी।
कहाँ राजेन्द्र भाइ त्यो चुप्प न बहिनी, ऊ काकालाई दिनु, ऊ ड्राइभरलाई दिइ पठाउनु है।
छोड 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 छोडिदिउँ,
खोसा हातु बाइकमा पछाडि हुन्छ, ठाडा टुप्पो भयो।
छोडिदिउँ।
ए
यहाँ कोही दिला त लिनु होला।
ल अब चाहिँ हामी यहाँदेखि
आटे म त मुया कट्या मुया आटे मुया
पैसा
ओह्रालो लाग्यौँ।
किरे त्यो
हामी चाहिँ त्यस्तो छ आजको मौसम। भान्जा चाहिँ आज गुर्जी पाइलट, यसको त गुर्जी भन्दैन अरे, यो कुदाउनेलाई चाहिँ पाइलटै भन्छ अरे, गुर्जी गुर्जी भन्दैन भन्छ।
गुरुजी आजको लागि एकछिनको लागि है। वाह वाह,
उल्टो डऱ्यो नि मलाई। ए पछाडि त
जोकर हो नि त काका आजको लागि। वाह जोकर हो,
भेनाले उल्टो लगाइदिएछ भान्जाले।
जोकर म्यान हो आजको।
अनि ओछौ कामाथि तेरीमा चेक्ने
जोकर म्यान।
ओछौ
टेप्यार सोड्यो अनि छानाहरू अनि गरी कुङ्या मुखाङ्या नि।
मेन्दो सबिन मेनो म एम्पार युङयाङ नि मेन जनको इनि छा सेम तार
लाग्यो।
एकजना वडापट्टि बस्नु ल, एकजना उज्यालो अगाडि छ म।
नि।
फेरि उनको भर्खर सिक्दैछु कि भाषा।
ए भाषा, ए यतिको भाषा हामी त बोल्नु सक्दैन।
के अरे फेस त जनको परेको जनक सुनारको
फेरि छिन्दाङ्गे भोजपुरे सबै बोल्छु म फेरि।
हन्याका एमडी इनि छा सेम सबिन नि हन्याका। वाह सुलुलुलु। मजा थियो
गीत गाउँदै है, गीत गाउँदै। अब गीत गाउने नाच्ने गरौँ नि हौ,
बिस्तारै।
हजुर।
गीत गाउँदै ल
ल ल ल गीत गाउने नाच्ने यहाँ ल
ल नाच्दै जानु है ल।
ल गीत गाउनु, ल गीत गाउनु, ल सुरु गर।
ल भेना।
को
ल, कुन खालको गीत गाउनु पर्ने?
अँ
ल ल ल ल ल
वाह
ल उनका मारिदिए
ल ल ल
अँ
ल हेलो न ल म ठौडी बजाएँ, ठौडी
ल
ल ल भेना।
बजाएँ।
पानी नाच्ने त।
नाचौँ ल, ननाच्ने गीत ल।
ल
अब ठाङमा तयार ल
ल ल ल ल ल के गाउनु पर्छ भने नि, गर्मी भयो
ल
लैजाऊ बरा क्षेत्र,
भयो
लैजाऊ बरा क्षेत्र।
दुखेको छ मनमा कुरा भन्ने सहज,
ल है
दुखेको छ भन्ने कुरा भन्नु सहज। यति
भिड त अक्करे भिड हेर्नु है काका, त्यो त अब यही त नि मुढुङ कि मुहाङ खाएर त हो त नि।
खोइ आम्मामामामा। ल शम्भु राईको, शम्भु राईको, ल
खोइ गीत आएन, अरूलाई गीत आउनु, अरूले पनि
अँ ल शम्भु राईको ल।
शम्भु राईको।
ल
चलेछ बतास
सुस्तरी मनै सरर भरोसा छैन जीवनको
बिताउँ
बिताउ हाँसेर नानीको बाउ डान्स।
मनै सर
भरोसा छैन जीवनको बिताउँ हाँसेर, कहिलेमा कहीँ
कहिलेमा
रमाइलो हुन्छ भेटघाट हुँदामा,
छातीको
नभेट्दो रहेछ। यता फर्किनु न।
चलेछ बतास
सुस्तरी
मनै सरर भरोसा छैन जीवनको बिताउँ हाँसेर।
ल हाम्रो गुरुबालाई धन्यवाद।
हाम्रो गुरुबालाई धेरै धेरै धन्यवाद।
हस् हस् हेलो।
हामीलाई त्यत्रो बेर पर्खेर भए पनि रमाइलो गराउँदै झार्दै हुनुहुन्छ।
उदाउँछ घाम साँझमा
के हो भाइ त के हो
दाइको यतिसम्म कला छ भनेर थाहा थिएन क्या भाइलाई।
हिजोको बाला नचल्दो रहेछ भोलि त चलेछ बतास सुस्तरी
मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
गाउँदैछ। सुलुलुलु।
यो नाच नाच नाचौँ नाच्नु है।
धन्यवाद।
धन्यवाद कलाकार मित्रलाई,
वाउ!
राम्रो स्वर राम्रो गाना है। ल
रमाइलो।
एकदमै
तपाईँलाई रमाइलो गराइदिएको मैले चाहिँ अब होइन,
अब आई होइन
होइन, एकदम एकदम हामीलाई खुसी, यस्तै चाहिएको, यस्तै रमाइलो गर्न।
त्यो रमाइलो गराउँदै मैले बिस्तारै स्लो गरेर
हजुर
नमरे बाँचे फेरि पनि आउने छौँ यो टिम होइन,
अब यो इन्जोय,
हजुर
फेरि पनि
यो इन्जोय होइन, यो इन्जोय यसरी लाइफ टक्क
हजुर सप्तकोशीमा बसेर पनि
मेमोरी मेमोरी
पाइँदैन कि, मेमोरी हो, एउटा मेमोरी हो नि यो।
हजुर एकदम सप्तकोशीमा बसेर पनि अडाउनु।
जो हाँसो त्यो धेरै बाँच्यो।
जसले जान त्यसले हान्नु होइन, जसले जान त्यसले हान्नु होइन। यसो हो त, सप्तकोशीमा सर बग्दैछौँ यो एकदम।
हजुर एकदम एकदम
अब हामी त अब समुद्र छ नेपालमा, अब यो समुद्रको मजा यिले नै हामीले।
हजुर हजुर
हो त्यही हो, दामी एकदम
तपाईँले मासु त्रिवेणी कस्तो लाग्यो? ठिक थियो?
एकदम
A1
हुन्छ नि बस्नलाई मैले त्यही भएर ठ्याक्क बस्ने ठाउँ खाने ठाउँ।
एकदम A1 A1। हजुर हजुर
म जो मान्छेले पनि त्यहाँ यसो पहिला सुरुमा भन्नु पऱ्यो नि त मान्छेको जय सो यसो छ यसो जाउँ, त्यो कोप चाहिँ भन्दा भोजले पुगिन्छ, बाँस झार बारी बाइक केही छैन छैन।
हजुर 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 हजुर
छैन त्यहाँ भनेको
यहाँ तल त्रिवेणी आएपछि सङ्गम हेर्नु पाइयो, बोट कुदेको हेर्नु पाइयो, कुदिरहन्छ, कोही आइरहन्छ कोही गइरहन्छ, माछा टक्क बसेर खानु भन्छ।
नौलो मान्छेसँग पनि भेट भइराख्ने रहेछ। यसो
भइहाल्ने चिनजान हुने बासिन्जेसम्म
अझै त्यो
एकदमै रमाइलो भयो आजको हाम्रो यात्रा चाहिँ।
त्यहाँ टक्क त्यहाँ त्रिवेणी के छ भने तपाईँलाई क्याम्पिङ बस्ने हो त्यहाँ।
हजुर हजुर हजुर
त्यहाँ के छ भने तपाईँको टिम अब गइ गइ आउनुभयो भने क्याम्पिङ टक्क भोलि हो त्यो आउँदैन।
पैसा भन्ने चिज आज कमाइन्छ भोलि जान्छ, इन्टरटेनमेन्ट भनेको त आउँदैन नि त।
हुँदैन।
त त्रिवेणीमा तपाईँलाई के छ भने ट्रेनको व्यवस्था हुन्छ, मासु तपाईँले त्यो बहिनीको नम्बर लिनुभएको छ होला, अर्डर
हजुर
लिएको
हजुर
गरेँ मासु उसले उसँग छ भने छ, छैन भने अर्डर गर्ने, होइन आफै ल्याउने, बोल्ने, रातभरि टक्क कुर्सी छेउमा लाने, कुर्सी लगाइ टक्क
नेक्स्ट टाइम आउँदा चाहिँ त्यो सबै म्यानेज गरेर आउँछौँ हामी होइन।
कुर्सी ठ्याक्क लाने छेउमा, कोसीको छेउमा खुट्टा भिजाउने, यति यति टक्क बस्ने, बियर खानेले बियर, रक्सी खानेले खाने क्या, यस्तो बवाल।
भाइहरूले चाहिँ हाम्रो राई भाइको एकदम मन बुझेर एकदम फुल सकेको एकदम उयो गर्नुभयो, राम्रो खुसी पनि लाग्यो।
यो त हो नि त, यो यस्तो हो नि त। यो अब हामी तपाईँ हामी एउटै क्षेत्र नम्बर एकको, हामी म एक क्षेत्र नम्बर एकको मान्छे हो कि।
अरू हजुर
अब हर्कजी हुनुहुन्छ, अलिक धेरै धेरै बोल्नुहुन्छ,
हजुर हजुर, एकदम
हजुर
अलिक अलिक चित्त नबुझेको कुरो त्यहाँ छ, त मान्छे माइडियरै हो, दुःख गर्नुहुन्छ तर धेरै बोल्नुहुन्छ। फेरि मान्छेलाई भन्छ नि बोली के भात खाने र के लात खाने भने मुखले गर्ने हो होइन।
हो, तर
अब मान्छे राम्रो बोली चाहिँ ठ्याक्कै छेउमा छ,
कसुरा भए पनि त्यसमा हामी माइन्ड गर्नु
त्यस्तो छैन। ठिक छ नि, रमाइलो छ नि,
एकदम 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 गुरु।
तपाईँलाई रमाइलो गराइदिएर आनन्दले जाने भयो।
हाम्रो
हाम्रै भाषा बोल्ने भाइ पाइयो, मनोरञ्जन गराउनु भयो, एकदम खुसी लाग्यो
ठ्याक्क यो भनेको नि यो आनन्द पानीमा यो भनेको हामी समुद्रको मजा भनौँ, थाइल्यान्ड अमेरिकाको मजा हामी यहाँ लिँदैछौँ
हो, हो।
एकदम।
यो हेर्नु, बोट बन्द छ, बोट बन्द हुँदा पनि कतिवटा डर हुन्छ, बोट बन्द हुन्छ डुब्छ कि भन्ने कुरो हुन्छ नि, तर यो डुब्दैन। हेर्नु बोट बन्द छ, यो तैरिन्छ नि त, टक्क तैरिने, कोसी जसरी बग्छ त्यसरी बग्छ।
आनन्द। अहिले जाँदैछ कि छैन?
जाँदै चल्दैछ है, बिस्तारै जाँदैछ, पानीको तालमा जाँदैछ अहिले।
अनि
जाँदैछ नि, यहाँ तल आइपुगेको छ।
फेरि हामी त त्रिवेणीबाट पानीको तालमा आउनु भने यहाँ आउन ठ्याक्क 2 घन्टा लाग्छ, किनभने त्यो हावाले कता कता मोड्छ थाहै हुँदैन।
घरिभरि
ठिक छ,
यो के अरे गाडी चाहिँ केबाट, पेट्रोल कि डिजल?
यो पेट्रोल हो, पेट्रोल
पेट्रोल हो।
ए पेट्रोल हो।
इन्जिन हो। यो मेड इन नेपालमा बनेको यो बढी, यो इटली बनेको बढी हो। फिटिङ पनि नेपाली भनौँ न।
मकालु मकालु मोटर बोट
इन्जिन सुनसरीबाट, सुनसरीको चतराबाट भोजपुर 10 मिनटमा
हो नि त। भोजपुर 10 मिनट पुग्छ भनेर अब बोलेको पुगिरहेछ।
पुगिरहेछ।
ठुलै पानी जहाज नहोला, सानो भए पनि 10-12 जना अट्ने भए पनि त एउटा यो पानी बोटले पनि त मान्छेले अलिकति सेवा
त्यस मनोरञ्जन छ,
अब बोटले गर्दा तपाईँ हाम्रो चिनजान भयो हो कि होइन?
सुविधा राम्रै पाएको छ।
चिन्जान भयो,
एउटा यो एक खालको यो जागिरै हो नि त नि होइन?
जागिरै हो। कहिले
हो नि।
मान्छेले अब सेवा सुविधा राम्रो, छिटो छरितो
कहिले आउँदा ठ्याक्क नम्बर लिनु, कोही तपाईँको टिम कोही आउने हो भने होइन, ठ्याक्क मैले तपाईँलाई सुझाव दिएको, तपाईँ केटै केटा आउनु भएको छ, भर्खर क्याम्पिङ बस्ने तरिका आउनु रमाइलो हो, त्यहाँ हुन्छ।
हामी होइन, नेक्स्ट टाइम आउँदा हामी यहाँ हुँदैछ नम्बर भन्नु, तपाईँको परिचय दिनु त यता।
ल मलाई नम्बर दिनु लाग्यो कि
होइन, नाम अनि परिचय भन्नु नि यहाँ हाम्रो यता मामाले गर्दै हुनुहुन्छ।
यता फेरि खुवालुङमा ठोकिन्छ नि फेरि हाम्रो उयो गफै गफमा त फेरि।
ल
खुवालुङमा ठोकियो भने फेरि अप्ठ्यारो।
सुर्लुङ्गो फेरि सुन्नु,
सुर्लु
लु
अर्को बोटवाला फोन गरेर बोट के भयो भनेर सोध्नु हजुर के भएको न दाइहरू रमाउनु हुन्छ, गीत गाउँदै आउँदैछ।
वा
के भएर भनेर तलदेखि होला क्या,
ए होइन, म फोन गर्ने
त्यही त टाइम भइसक्यो त।
कति अन्त कति बिस्तारी भनेर फेरि।
होइन, अरूले सोध्छ नि त बोटवालाले त के भयो।
ल हजुरको शुभ नाम परिचय दिउँ त, मामाले गर्दै हुनुहुन्छ।
ल
ल अरू हाम्रो कोही टिम आयो भने तपाईँको शुभ नाम?
ठ्याक्कै मेरो त तिलक होइन, तिलक बरार क्षेत्रमा तिलकै भन्छ, तिलक शिव भन्छ मलाई बरार क्षेत्रमा।
हजुर हजुर,
ठ्याक्क सम्पर्क गर्दाखेरि नम्बर, फोन नम्बर लिनु 9862072395 है।
सम्पर्क गर्नु पर्दा ल
यो क्षेत्रमा बोट कुदाएको लगभग 13 वर्ष भयो,
13 वर्ष भयो है।
13 वर्ष।
अनुभव। मैले त रिटायर हुने भइसक्यो।
वा
ए
अब
यो कसरी तपाईँको चाहिँ यो आउँछ तलब भत्ता?
यो यसो छ, यो त अब पहिला ठुलो बोट कुदाउँथेँ, अलिक डबल इन्जिन थियो क्या, 40-35 जना बोक्थ्यो त्यसले चाहिँ, त्यो बोटले चाहिँ।
हजुर हजुर
यो सानो बोट, अब यो त आफ्नै भनौँ अब अहिले लगभग प्राइभेट।
हजुर। अहिले प्राइभेट हो?
अब पुसिँदैन काम गरेँ, अब क्याप्टेन भयो, अब साहु पनि भयो,
माथि हेर्नु त कसरी पानी मास्नु मास्नु जान्छ।
अहिले यो आफ्नैमा फाइदा छ कि यो मालिकको कुदाउँदा?
ठिक छ। के छ आफ्नो भनेको आफ्नो हो, अब थोरै भए पनि लगानी भयो भने माया लाग्छ।
हो त्यो हो,
सबैभन्दा अब आफ्नो भनेको सबै साथीभाइ रमाइलो दिँदै रमाइलो गर्दै पाइयो।
यसरी इन्टरटेनमेन्ट पनि दिन पाइयो। अब साउको भए त
अब साउको भए त फेरि
अब साहु भएपछि
अहिले यसरी गर्नु पाएन।
गर्नु
किन ढिलो गरिस् भन्छ नि त,
हो।
हो हो,
आधै साहु त। अब यस्तो भएपछि आफ्नो भएपछि सबै तपाईँहरूसँग चिनजान भयो, रमाइलो गर्दै टक्क रमाइलो गर्दै गीत गाउँदै नाच्दै हाम्रो अब काकाको एउटा गीत गाउँछ अब यहाँ आइपुग्नु
रमाइलो पनि गर्न पाइयो। यो भिडियोले तपाईँलाई अवश्य पनि फाइदा नै पुऱ्याउँछ है। हाम्रो मामा पनि होइन
अब
ठिक छ।
उमा हाल्नुहुन्छ एकदमै तपाईँलाई ल धन्यवाद।
आइ त पुगिहाल्यौँ होइन।
छ भेना, अझै 15-20 मिनट लाग्छ।
ल ल काकाको गीत ल
ल काकाको गीत सुन्नु, झ्याउरे गीत सुनौँ न, झ्याउरे गीत तपाईँको यो उमेरसँग मेच
अब कुन खालको गीत गाउनु त अनि?
पहिला नानालाई फकाउँदाखेरि गीत गाउनु भएको गीत सुनाउनु नि त एकचोटि।
खाने तिमीलाई भनेको गीत साह्रै गाउनुहुन्थ्यो पहिला त।
होइन
भेना त खतरा गाएको हो नि।
ल ल ल भेना, लु सबैको भेना, मेरो भेना, ल
हजुर,
ल
खाना चियो, ल गीत।
अब तपाईँहरू कुन गीत गाउनुहुन्छ, कुन मन पराउनुहुन्छ मलाई
क्षेत्र मन्दिर त्यही है।
होइन, तपाईँले जुनै गाउनु भए पनि हामी
थाहा हुँदैन।
गीत पढाउन गीत नसुन्ने मान्छेले जुनै गीत पनि राम्रो।
रमाएरै
ल
ल ल मैले सुरु गरेँ।
म आफै रचेको गीत ल ल एकदमै
ओके भाइ,
झन् त्यो झन् सुन्नुपर्ने हो।
मन पराउनु त हुन्न तपाईँहरूको विचारमा होइन।
ठिक, एक लाख छ त।
गरिबको छोरा जन्मेछु म सबैलाई हेपेछ
तिम्रो ठौडे बजाउनु, ठौडे बजाउनु, ठौडे दाइ ठौडे बजाउनु।
ए
गरिबको छोरा जन्मेछु मोरा सबैलाई हेपेछ।
छिटो भइहाल्छ न। तर धिरुङ पुग्ने चौत्रा खाइमन दिरुङ
दुःख र सुख लिएर आउँछु सारङ्गी बोकेर, हो सारङ्गी बोकेर।
ऊ त ओभर बसेको बिस्तारै।
दुई दिने जीवन बिताउनु पर्छ यो चोली फाटेर। दुई दिने जीवन बिताउनु पर्छ यो चोली फाटेर।
अब सुनसरी पुग्नु लाग्यो।
कान्छाकै हो अनि दाइलाई सपोर्ट कमसेकम पनि
दाइले आउँदैन, दाइले आउँछ, भाइले आउँदैन।
बोलाउँदा पनि बल्दाउन किन
एउटा भ्याइदिनु सबैलाई।
ए पानीले
के कसम खायो र,
बडा क्षेत्रले सबैलाई हाम्रो रक्षा गरौँ सप्तकोशी।
हो बोलाउँदा पनि बल्दाउन किन के
एक बोल्ट हो है।
साम्बा
कसम खायो र,
साम्बा खापेको होइन,
सुनसरी
हो के कसम खायो र।
बिचमा कहाँ
धन्यवाद।
पिसाब गर्नु रमाइलो भयो भन्नु।
ल ल ल दिनमा कति टिप हान्नुहुन्छ?
मान्छे भयो भने 7-8 टिपमा हुन्छ।
8 टिप।
ल है चित्त बुझाउने हाम्रो गुरुज्यू,
ओके ओके।
रिमेम्बर हुन्छ, मान्छे मरेर गए पनि तपाईँको इन्टरटेनमेन्ट यो जोक गए पनि टिममा क्या एकदम दामी भयो आजको यात्रा।
ल एकदम धन्यवाद। ल
एकदम रमाइलो भयो आजको हाम्रो यात्रा चाहिँ। हाम्रो गुरु पनि रमाइलो हुनुहुँदो रहेछ, घुमाउनु भयो।
चिलमा है
औ मान्छे आउँछ अरे, मान्छेहरू फोन गर्दैछ आउँदैछ अरे। यहीँ राख्नु नि, नानो राख्नु यहाँ।
ल आजको हाम्रो बोटिङ यात्रा पनि सकियो, बरा क्षेत्रमा आइपुग्यौँ।
बरा क्षेत्र।
क्षेत्र मन्दिर।
ल धन्यवाद।
ल हाम्रो
अल्प हान्दो रहेछ नि।
ल हामी अरू आए पनि होइन, तपाईँको नाम त्यहाँ तपाईँको कन्ट्याक्ट नम्बर भन्नुभएको छ।
ल एकदम ल
हामीलाई देखेर हिँड्ने मान्छे पनि हुन्छ क्या, फ्लो गर्छ नि त हाम्रो टिमलाई है।
ल है ल।
अब खाएर बसेर खान त पाइएन नि, ठिक छ।
ए तलतिर सरिसक्यो।
काका मान्छे।
हामी त एकदम नालामा चढिरहेको छु, खुसी भइरहेछु। अरू साथीहरू गइसक्नु भएछ, हामी त एकदमै एकदम डबल स्तम्भमा बसिरहेछौँ है।
हुन्छ त।
ल गुरु ल ल हाम्रो बरा क्षेत्रदेखि त्रिवेणी हुँदै माथि सिम्लेसम्मको यात्रा एकदम रमाइलो भयो।
हस् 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 हस्, लामो ल।
भिडियो हेर्दै गर्नु होला, निकै लामो भिडियो हो। यो चाहिँ हाम्रो कोका खोलाको पानी है, यो चाहिँ हाम्रो कोकाको पानी।
वराह क्षेत्र त्रिवेणी जल यातायात। ल आजको हाम्रो यात्रा एकदमै यादगार रह्यो, रमाइलो पनि भयो। हामी चाहिँ यो वराह क्षेत्र कोका खोलादेखि अब हाम्रो यात्रालाई धरानतिर अगाडि बढाउँदैछौँ। छोटो समयमा एकदमै लामो तर यादगार आजको हाम्रो भ्रमण भयो। हामीले सुनसरीदेखि हाम्रो यात्रालाई अगाडि बढाएको थियौँ। सुनसरी, धनकुटा, उदयपुर, भोजपुर चारवटा जिल्लालाई छोएर अनि सुनसरीमै आएर सकिने भयो। अब हामी सुनसरी जिल्ला प्रवेश गरिसक्यौँ। यो चाहिँ वराह क्षेत्र मन्दिर। अब भिडियो अघि नै यो बाटोको त बनाइसकेको छु। अब त्यस्तो राम्रो ठाउँ आइहाल्यो भने अहिले बनाउँला। अहिलेलाई चाहिँ यो भिडियो यहीँ विश्राम गर्दै अब हाम्रो यात्रालाई अगाडि बढाउँ। हामी चाहिँ धरान आइपुगिसक्यौँ। यहाँ भेना र भान्जालाई पर्खेको, आइपुग्नु भएको छैन। अब रात पनि परिसक्यो। ठ्याक्कै यो सर्दो पुलमा छौँ अहिले हामी चाहिँ। अब आजलाई भिडियो यति नै। भिडियो कस्तो हो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला। आजलाई चाहिँ भिडियो यति नै। तपाईँहरूको दिन शुभ रहोस्।